Hello everyone, good morning. Salom इन्स्ट्रुमेन्टमा तपाईलाई फेरि पनि स्वागत छ। केही मिठो कुराकानी गरौँ भनेर तपाईको मासमा आएको। अनि यहाँनिर यो गिटार रिपेयर भइसकेको छ। अस्ति नै तपाईले एउटा भिडियो हेर्नुभएको थियो नि, क्यामेरा लेन्स भनेर यत्रो ठुलो प्वाल थियो यहाँ गिटारमा। सो यो त्यही गिटार हो, यो पुरै बनिसकेको छ। त्यसमा काटसाट हाल्ने काम, पेन्ट सेन्ट गर्ने ठिकठक्क भएको छ। सो यसको स्टोरी चाहिँ के छ भन्दाखेरि यो लगभग 5-6 वर्ष अगाडि नै मेरो पसलमा छुटेको थियो। छुटेको भन्दा पनि छोडेर जानुभएको थियो रिपेयरिङको लागि। डिटेलहरू उहाँले केही नदिनु भएको कारणले गर्दा यो गिटार बनाइसकेपछि पनि के गर्ने के गर्ने भयो। केही समय मैले युज गरेँ अनि केही समयपछि मैले हाम्रो आफ्नो स्कुल पनि छ, म्युजिक स्कुल, कसै म्युजिक सिक्न चाहनुहुन्छ भने सालोम म्युजिक स्कुल, त्यहाँ मैले दिएँ। अनि त्यहाँ पनि युज भयो। युज भइसकेपछि केही समयपछि यसमा प्रब्लम देखा पर्यो फेरि बनाएको ठाउँमा। किन भन्दाखेरि प्राइस अनुसारको काम हुन्छ अनि उहाँले सस्तोमै बनाउन खोज्नु भएको कारणले मैले सस्तोमै बनाइदिएको थिएँ। तर केही वर्षमा प्रब्लम चाहिँ आयो, आउन आयो। अनि यो प्रब्लमलाई सल्भ गर्नुपर्छ भन्ने चाहिँ सोचिरहेको थिएँ। त्यसपछि जसको यो गिटार उहाँ व्यक्ति खोज्दै आइपुग्नु भयो 5-6 वर्षपछि। अनि छ तपाईँको गिटार यही हो भन्ने कुरा गरिसकेपछि उहाँले यसलाई चाहिँ रिपेयर गर्नुपर्छ, खर्च लाग्छ, पहिलाको बरु हिसाब किताब छोडिदिनुहोस्, अब नयाँ बनाउँदाखेरि चाहिँ खर्च लाग्छ, त्यो चाहिँ तपाईँले बिहोर्नुपर्छ भनेपछि उहाँ राजी हुनुभयो। मैले पनि गिटार राम्रो छ। अनि यतिको समयपछि यो गिटारलाई बनाइसकेपछि दुईचोटि बनाइसकेँ होइन, तब पनि साउन्डमा एउटा भनौँ न कम्प्रोमाइज भएको जस्तो छैन होइन, अझै पनि साउन्ड चाहिँ एकदमै लाउड एन्ड क्लियर हुन त यसको बडी म्याटर गर्छ बडीले, तर बिल्ड क्वालिटी भनेको चाहिँ बिल्ड क्वालिटी नै हो क्या, ब्रान्ड चाहिँ नचिनेकै नै हो यो मैले, तर बिल्ड क्वालिटी चाहिँ एकदमै राम्रो छ। अहिले बजाउँदाखेरि मजा आइरहेको छ क्या। सो एकजना दाइले विदेशबाट मलाई के भन्नु थियो, दाइ एउटा ए सरी भाइ एउटा गिटार चाहिँ मलाई सजेस्ट गरिदिनु। अनि मैले यामाहाको F4000 हो कि मैले चाहिँ 400, सरी 400 होला, 1000 होइन होला भनेपछि एउटा गिटार चाहिँ उहाँलाई भन्दै थिएँ। अनि उहाँले भन्नुहुन्थ्यो, आम्मा कति विधि महँगो हो भाइ, के गर्ने यत्रो महँगो गिटार किनेर, मलाई जस्ट काम चलाउ चाहिएछ भनेर। मैले त यो गिटार तपाईँले किन्नुभयो भने एटलिस्ट पनि तपाईँलाई 10 वर्षसम्म ढुक्क हो, किनभने बिल्ड क्वालिटी जुन गिटारहरूको राम्रो हुन्छ नि त्यसको नम्बर 1 साउन्ड मजा आउँछ। जस्तो यो साउन्ड मजा आउँछ नि सुन्न भने, ओ यो चाहिँ गिटार बजिरहेको जस्तो। अनि अर्को कुरा ड्युरेबिलिटी धेरै राम्रो हुन्छ, त्यो टुटफुट भयो भने पनि रिपेयर गऱ्यो भने पनि त्यसमा कमी आउँदैन कि, मतलब त्यो पहिल्यैदेखि डेडली थियो पछिसम्म पनि त्यो खुङ्खारै बच्छ, किनभने सो बिल्ड क्वालिटी चाहिँ म्याटर गर्छ। अनि म भन्छु ब्रान्डलाई पनि म प्रमोट गर्छु, तर ब्रान्डभन्दा पनि तपाईँले बिल्ड क्वालिटी चाहिँ हेर्नुपर्छ। अनि त्यस कारणले गर्दा यो अब 7 वर्ष लाग्न लाग्यो होइन, अनि म वाठा पनि भयो, अरूलाई पनि दिएँ बजाएँ। त्यसपछि रिटर्न आउँदाखेरि पनि गिटारको कन्डिसन A1 छ र जसले यसलाई बजाइरहनु भएको थियो टिचरले पनि के भन्दै हुनुहुन्थ्यो, यो गिटार चाहिँ अक्का छ है। Thank you so much. यो सानो इन्फर्मेसन, यो ब्रान्डको बारेमा तपाईँलाई थाहा छ भने होइन मलाई देखाइदिइहालेँ, अहिले देखेँ कि देखेन, यो ब्रान्डको बारेमा थाहा छ भने यो ब्रान्डकै गिटार किन्नुहोस् भनेर भन्दिनँ म। सो बिल्ड क्वालिटी चाहिँ म्याटर गर्छ। अनि मेरो काम चाहिँ हो तपाईँलाई यसो जानकारी गराइदिन्छु कसरी गर्ने। अनि कतिजनाले सोध्नुहुन्छ कि दाइ मलाई अन्डर 20,000 सजेस्ट गर्नु, अन्डर 25 सजेस्ट गर्नु, 1500को सरी 15,000 भित्र सजेस्ट गर्नु, बिगिनरको लागि सजेस्ट गर्नु। म चाहिँ त्यही सजेस्ट गर्छु, किनेपछि यार राम्रै किन, होइन भने साह्रै नै सस्तो किन, काम चलाउ किन, ताकि प्र्याक्टिस गर्नलाई पुगोस्। प्र्याक्टिस भ्याइसकेपछि त्यो गिटार फालिदिने हो, त्यसपछि एकैचोटि झ्याम्मै ब्रान्डेड गिटार हानिदिने हो। त्यो गिटार चाहिँ के भन्छ नि लङ टर्मसम्म जान्छ, एकदमै केटाहरूको भाषामा भन्दाखेरि लामो समयसम्म जान्छ। सेकेन्ड ह्यान्ड सेल गर्दाखेरि पनि राम्रै दाम आउँछ।
र पिँढी दर पिँढी पनि दिन मिल्छ हौ गिटार, किनभने फ्रेटहरू चेन्ज गर्न मिल्छ, फ्रेट वायरहरू, ट्युनिङ कीहरू चेन्ज गर्न मिल्छ, काठहरू, कतिपय कुराहरू एकोस्टिक गिटारमा पनि चेन्ज गर्न मिल्छ। अनि प्रब्लम खासै आउँदैन, ट्रस रोडहरू पनि राम्रो हुन्छ, अझ टु वे ट्रस रोड हुन्छ जसले चाहिँ नेकलाई एकदमै ब्यालेन्समा राखिरहन सहायता हुन्छ। अनि धेरै खिँदैन क्यारे फ्रेटहरू पनि, स्टेनलेस स्टिलको छ भने चाहिँ 4 वर्ष त यत्तिकै गयो। अनि कुनै पनि मान्छेले त्यस्तो साह्रो घोट्दैन गिटार कि खाल्टै पर्ने गरेर पनि घोट्या हुँदैन। लगभग लगभग मान्छेहरूले 5-7 वर्ष त नर्मली एउटा गिटारलाई राम्रैसँग लिएर गइरहेको हुन्छ। Thank you so much, यही इन्फर्मेसन हो। अनि यही भिडियोमा मैले कतिजनाको एन्सर पनि दिइहालेँ जसले चाहिँ सोधिरहनुहुन्छ नि मलाई यही सजेस्ट गरिदिनु भनेर। म चाहिँ के सकिन्छ भने दामी ल्याऊ, होइन भने प्र्याक्टिस गर्नलाई सिम्पल ल्याऊ, अनि त्यो बजाऊ, त्यसपछि त्यसलाई साइड लगाऊ, त्यसपछि एकैचोटि राम्रो किन, साउन्ड पनि मजा आउँछ, सबै कुरामा पनि आनन्द आउँछ। Thank you so much, see you in next video.